बाबु तर अब त्यस्तो गाएर गीत सोध्ने होइन है आमाहरूलाई, हुन्छ कि हुन्न? मेरा बा ल ठिकै छ। ओ घनश्याम आऊ यहाँ आउनु न, यहाँ आउनुहोस् न। ओ मेरा बा, यो कोसँग मागेर ला, कोसँग मागेर ला? माइकमा बोल्नुहोस् न, त्यो बोल्न हाइटा साँचेको हो। ल
आफ्नो आफूसँग मागेर लगाएको होइन, आफ्नो होइन यो, होइन होइन
होइन, ए आफ्नो होइन, बुढीको त यस्तो त छैन होला।
छैन,
ल ठिकै छ। एकचोटि तपाईँ यो मेलामा सांस्कृतिक संयोजकको हिसाबले गर्नुभएछ। ओ त्यहाँ बुढो मान्छे हेर्नुहोस् कसरी बसेर हेर्नु भएको छ। एकचोटि सल्युट हानेर देखाइदिनुहोस् त्यो बुढा भाइले। ल हान्नु न।
आउँदैन सुलुट हान्नु।
ए तपाईँ आउनुहोस्, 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 उहाँले ल आउनुहोस्, यसलाई नारा ल एकचोटि सल्युट हानेर देखाइदिनुहोस् जडप्प।
हो नारायण दाई, नारायण दाई ल।
उता ओ पाइन्ट धल्लो त छैन नि। अनि यो सेल्युट हान्दाखेरि कौनो खुट्टो रहेछ उचाल्ने?
दाहिने
दाहिने प्याटबाट दाहिने खुट्टो कुकुरले उचाल्छ। अनि तपाईँ पल्टन्या हो?
पल्टाउने होइन।
ए होइन, पल्टन्या पनि दुई थरीको हुन्छ कि, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या। कुन तरिकाको हो?
म के पल्टनिया भनौँ खै थाहै भएन।
तपाईँ त्यही पल्टन्या। त्यस्तो होइन, एकचोटि ताली बजाएर सम्मान गरिदिनु होला, साह्रै राम्रो मान्छे। उहाँको गीतै छ, ए बुढै भए नि स्याङ्जातिर हिँड्थे परी च्याट्ट, तपाईँले गाउने गीत होइन? ए बुढै भए नि पुतली बजारमा हिँड्थे परी च्याट्ट, ए के भो के भो झुक्किएछु छोरी जन्मी फ्याट्ट, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ घरभरि, ए बुढेसकालमा जन्मेकी छोरी केटा मात्रै ल्याइरहन्छ धैया पुतला धैया पुतला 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 पास पास ल स्याबास मेरा बा। अब यहाँ सुरु हुन्छ। ओ प्रकाश सपुत, उहाँ प्रकाश सपुत होइन, देशकै सपुत हो। एकचोटि ताली बजाइदिनु। तपाईँ उठ्दिनु होला, आउनुहोस्। नेपाली आउनुहोस्, केही भएन। हामीलाई पनि त प्रकाश सपुतसित बोल्न मन लाउँछ नि। स्याङ्जाको विशेषता थाहा छ? ल हेर्नुहोस्, भाग्य भएको बुढो मान्छेले प्रकाश सपुतलाई भेट्न पायो। उहाँ देशको सपुत हो। मलाई के कुरामा गर्व छ भने लोकदोहोरी गीत हिजो गाउँठाउँमा गाउने गीतलाई हिजोसम्म सुगम सङ्गीतका गीतका नाइट हुन्थे, तर आज लोकगीतका गलबन्दी नाइट हुन्छ। उहाँलाई ताली बजाएर सम्मान गर्न पर्दैन। लोकदोहोरी क्षेत्रलाई त्यति माथि पुर्याउनु भयो। धेरै फुर्कने होइन है, फेरि धेरै फुर्कने होइन, यस्तै राम्रो गर्दै जानु होला, तर बिर्सेर पनि दुईटा बिहा नगर्नु होला। बिहा एउटो, गीत धेरै। घरमा कुकुर पनि छ क्या, कति राम्रो साङ्लो रहेछ कि माला रहेछ। त्यही भएर तपाईँको गीत त्यो अर्को गीत छ नि एउटा, बोल माया कि के अरे, त्यो तपाईँकै घटनाको हो। त्यो गलबन्दी गाउने मान्छेलाई पेटीकोट बनाएर गएको छ नि, त्यो मान्छे यही घनश्याम रिजाल हो। हो, त्यही भएर ऊ मान्छेलाई कारवाही गर्नु होला। एकचोटि सम्मानका साथ ताली बजाइदिनु होला। कसरी होला यस्तो बन्ने गाँठी, आफ्नो त दिनानुदिन चेत्तिँदै आएछ कि। त्यो गलबन्दी चाहिँ अलि बलियो किनमा त्यस्तो खिया लागेको गलेको गलबन्दी चेतिएको अलि टक्कको, यो हाम्रो जस्तो नचेतिने भयो भने हुन्थ्यो, यता देखिएछ पछाडि आएर। ल ठिकै छ, एउटा गजलबाट सुरु गर्छु आजको कार्यक्रम। त्योभन्दा पहिला एउटा भजन। ओहो, भाइको टाउका कसले पानी खाएर थुकिदियो, रातै भएर रहेछ हो हो। प्रकाश सपुत के चाहियो? गजल चाहियो? गजल चाहियो केटा कि ब्याटल चाहियो? ए आफ्नो बाटो लागिहाल बरु, ए धेरै आछन् बाटामा गाई गोरु, घुम्रे कपाल कोरिदिन्छु।
सलाइले कति पर्छ त्यो मोबाइल मलाइले। आज ब्याटल पनि जान्छ। त्योभन्दा पहिला केटाहरूलाई एउटा गजल भन्छु। ओहो सर, तालुवाला सर यता आउनुहोस्, अलि वर आउनुहोस्। होइन, कति चिल्लो तालु हो तपाईँको। आहा, तर त्यसरी खुला आकाशमा नबस्नुहोस् है। हेलिकप्टर आउँदा ग्राउन्ड भनेर एयरपोर्ट भनेर बस्ने त्यहीँ। बिहान मुख धुँदा कहाँसम्म धुनुहुन्छ नि, अनि तिहारमा टिको नि, ए यहाँसम्म सम्मान छ। ए स्याङ्जा जिल्लाको पुतली बजार भन्ने ठाउँमा स्याङ्जा जिल्लाको कसले लायो महोत्सव? वालिङ उद्योग वाणिज्य सङ्घ लगायत सम्पूर्णले लाउनु भएको यो
स्याङ्जा उद्योग वाणिज्य सङ्घ।
ए स्याङ्जा उद्योग वाणिज्य सङ्घले लाउनु भएको यो मेलामा गर्लफ्रेन्ड हुनेले गर्लफ्रेन्ड लिएर आउनु होला, बोयफ्रेन्ड हुनेले बोयफ्रेन्ड लिएर आउनु होला। गर्लफ्रेन्ड बोयफ्रेन्ड केही पनि नहुने। पराल बारीमा स्याउला हाम्रो भैँसी बेहुला कि नबेहुला भनेपछि त्यहाँबाट केटीले फर्काउँछ, भैँसी बेहुला कि नबेहुला भनेपछि यो कुरा त यो भाइलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे। यो कुरा हो कि होइन भाइ? ऱ्याप गाउने हो भाइ। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो केटीतिरै ध्यान छ। ओ या गर्दा एउटा फाइदा छ, या गर्दा ग्यास्ट्रिक त शुद्ध हुन्छ नि, हो कि होइन? ठुली हात हल्लाइदेऊ न एकचोटि, हात हल्लाइदेऊ। ले भर्खरको होंगे, हात हल्लाइदेऊ न। मैले गएको तिजको कि सुनाइदेऊ, तिहारी आमा र मैले गएको थिएँ। ए छो सुनाइदेऊ गाम नै। हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई।